म सदाझैँ यहाँहरूको सामु उपस्थित भइसकेको छु नयाँ आशा नामक उपन्यासको पाँचौं भाग लिएर र यसका लेखक हुनुहुन्छ महोमलाल राई दुखीज्यू र यो एउटा सामाजिक उपन्यास रहेको छ। र अब कति पनि ढिला नगरी म आजको पाँचौं भाग यहाँहरू सामु प्रस्तुत गर्न लागिरहेको छु। रोशनका सहपाठीहरू अध्ययन सकेर आफ्नो घर फर्किसकेका थिए। कमल, शान्ति र शशिकला पनि घर फर्किसकेका थिए। त्यसैले होला रोशनलाई धनकुटा बजार र धनकुटा क्याम्पस भिडभाड भए तापनि त्यो वातावरण रिक्त, निरस, सुनसान जस्तो लाग्थ्यो। बिहान बेलुका 2-2 घण्टा कक्षा 10 का विद्यार्थीहरूलाई अङ्ग्रेजी ट्युसन गराउँथे। बाँकी समय उनलाई प्राय फुर्सद नै हुन्थ्यो। उनी त्यो फुर्सदको समयलाई पत्र पत्रिका, साहित्यिक रचना अध्ययन र घुमफिरमा बिताउँथे। क्याम्पस जाँदा थोरै मात्र चिने जानेका मानिसहरू हुन्थे, जसमा पियनहरू, प्रशासनिक कर्मचारीहरू तथा प्राध्यापकहरू मात्र हुन्थे। त्यसकारण उनलाई क्याम्पस जानभन्दा नजान नै राम्रो लाग्दथ्यो। 2 वर्षसम्म धनकुटामा अध्ययन गरेको हुनाले उनलाई धेरैले चिनेका थिए। विशेष गरेर उनी साहित्यिक व्यक्तिको रूपमा चिनिन्थे। उनलाई बेला बेला साहित्यिक गोष्ठी साथै अन्य विविध समारोहमा आमन्त्रित भई भाग लिन्थे। उनी उत्कृष्ट फुटबल खेलाडी पनि भएकाले फुटबल क्लबले बेला बेला सल्लाह र सुझावको निम्ति आमन्त्रित गर्दथे। उनलाई घर जान मन त थियो, तर कक्षा 10 का विद्यार्थीहरूले अङ्ग्रेजी ट्युसन पढाइ माग्ने जिद्दी गरेकाले त्यहाँ बसेका थिए। ट्युसनबाट पनि उनलाई राम्रै आय हुन्थ्यो। बेला बेला त्यहीँबाट आमालाई केही खर्च पठाइन्थे। रोशन ताप्लेजुङ जस्तो दुर्गम ठाउँको गरिब परिवारमा जन्मेर पनि धनकुटा जस्तो स्तरीय ठाउँमा पुगे। यस्तो सम्मान कमाउनु उनको आफ्नो क्षमता साथै प्रतिभा र लगनशीलताको परिणाम थियो। यद्यपि उनको भावी जीवनको ख्याति भने हेर्न बाँकी नै छ। एक दिनको कुरो, ट्युसन समाप्तिपछि सबै विद्यार्थीहरू रोशनको ट्युसन कोठाबाट तल ओर्ले। त्यसपछि उनीहरू आफ्नो घरतिर लागे। रोशन पनि घरको बाहिरी बरन्डामा बसेर यताउति हेर्दै थिए। त्यसै बेला एउटी बुढी ढोकामा केही बोकी ल्याएर घरै छेउमा बारी बिसाइन्। बिसाउने बित्तिकै मसिना केटाहरूको हुल आएर सोधे, के बोक्नु भएको? फलफुलहरू त हो नि, बिक्रीको लागि? हो बाबु, किन्ने? हजुर। रुपियाँका कति दाना यी अम्बकहरू? रुपियाँका 8 दाना। एउटी केटीले 1 रुपियाँ दिएर 8 दाना लिए। 4 दाना आफ्नो साथीलाई दिए अनि आफू पनि केही अम्बक टोक्दै हिँडे। त्यो देखेर परबाट गुच्चा खेल्दै गरेको एक हुल केटाहरू आए। आफू आफू 1-1 रुपियाँको भन्दै 8-8 दाना अम्बा टिपेर पैसे नदिई 6-7 जना ठिटाहरू हुरुरु हिँडे। अन्त्यमा एकजनाले बाँकी रहेका 4 दानालाई 50 पैसा दिए। टिपी हाँस्दै त्यो पनि हिँड्यो। आफ्नो जीवन बचाउनको निम्ति दुःख गरी टिपेर ल्याएको अम्बकहरू यसरी भुराहरूले लगिदिँदा बुढी दुःख मान्दै रुन थालिन्। बुढीको त्यो दयनीय अवस्थालाई देखेर रोशनलाई धेरै माया लाग्यो। रोशन बरन्डाबाट झरेर सम्झाउँदै भने, नरौ आमा, यस्तै त हुन्छन् ठिटाहरू, उनीहरूको चेतना धेरै कम छ, त्यसैले उनीहरूसँग मन दुखाउनु हुँदैन। के कतिको फलफुल लगे म तिरिदिन्छु। रोशनले गोजीबाट 10 रुपियाँ निकालेर दिए। बुढी आमै, पर्दैन बाबु, म कसैको सित्तैमा लिन्न। रोशन, यी मैले पढाउने बुढाहरू हुन्, त्यसैले मैले उनीहरूलाई सोधेर भए पनि लिन्छु। तपाईँ पनि मेरै आमा जस्ती हुनुहुँदो रहेछ। उसो भए हुन्छ त बाबु, भन्दै उनीहरूले पैसा लिइन्। त्यसपछि बुढी आमैले सोधिन्, बाबुको घर कहाँ हो? ताप्लेजुङ। म यहाँ क्याम्पस अध्ययन गर्छु। ए, बाबुको घर त सिद्धि पो रहेछ। आमाको घर कहाँ हो? मेरो घर यहाँबाट धेरै टाढा छ गाउँमा। तपाईँको को को छन्? अहिले त एक्लै, एउटा छोरो थियो, भए नभएको एकै, पोहोर साल भारत आर्मी गएको आएको छैन। मेरो लोग्ने चाहिँ छोरो सानै हुँदा खसे। घर जग्गा छैन, थोरै पाखो बारी छ। ए, मेरी आमा पनि गाउँमै बस्नुहुन्छ। उमेर नमिले पनि अवस्था र स्वभाव त एउटै मिल्ने। तिमीले त आमाको हेरचाह गर्दैछौ? गर्दैछु। दसैँमा सधैँ घर जान्छु। ट्युसन पढाएको पैसा थोर थोरै लगिदिन्छु, कहिले पठाइदिन्छु। धन्यवाद बाबु। छोरो भएपछि यस्तै हुनुपर्छ। स्वदेशको सेवा नै ठुलो हो। आफ्नै गाउँ र आमाको सेवा गर्नु धेरै राम्रो हुन्छ। हो, म पनि यस्तै सोच्दछु। गाउँमै गएर शिक्षण गरेर देशको सेवा गर्ने विचार छ। लौ त बाबु, म गएँ भन्दै बुढी आमै डोको बोकेर हिँडिन्। रोशन पनि आफ्नो कोठामा गएर आफ्ना जीवनका विविध पानाहरू पल्टाउँदै सोच्न थाले। साँच्ची शशीले त्यो विराटनगरको लजमा के भने कि आफै भाववेशमा आएर त बोलेकी होइन? मैले शशी जसी धनाढ्य युवतीसँग प्रेम गर्न सोचेको सम्म पनि थिइनँ। यद्यपि अचानक हाम्रो परिचय भयो। त्यसमा पनि सैनिककी छोरी, सैनिक शासनमा हुर्केकी। आजलाई यति नै। यहाँहरूलाई कस्तो लागिरहेको छ? यहाँहरूको कुनै सल्लाह सुझावहरू छन् भने यहाँहरूले हाम्रो कमेन्ट बक्समा गएर गर्न सक्नुहुनेछ। साथै यहाँहरूले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु हुन पनि म अनुरोध गर्दछु। र चाँडै छैटौँ एपिसोड लिएर यहाँहरूको सामु उपस्थित हुने बाचासहित म यहाँहरूकै साथी किरण राई पनि बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।